अलिक ऊ हुन्छ नि त।
एमएनओको प्रतिनिधि दिनेश राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालकज्यू, संयुक्त सर्वपक्षीय सङ्घर्ष समितिका नेतृत्वज्यू, संयोजक लगायत सम्पूर्ण उपस्थित सामाजिक संस्था दलबाट उपस्थित सम्पूर्ण प्रतिनिधिज्यूहरूमा आज धराने जनतामाथि राज्यले गरेको विभेद र स्वास्थ्य सहज रूपमा स्वास्थ्य सेवा चाहिँ उपलब्ध होस् भन्ने सबैको चाहना हुँदाहुँदै फेरि यो स्वास्थ्य सेवालाई अझ जटिल बनाएर धराने जनतामाथि जुन एक खालको विभेद गरिएको छ, यसप्रति धराने जनता यो निकममा राज्यप्रति घोर भर्सना गर्दछ। यो निर्णयलाई तुरन्त सच्याएर पुरानै स्थितिमा प्रथम सेवा केन्द्रकै स्थितिमा चाहिँ सुचारू गर्नको लागि हामी यस संयुक्त सङ्घर्ष समिति आग्रह गर्दछौँ। अन्यथा भोलि हुने अझै योभन्दा जटिल समस्याहरूबाट राज्यले समस्या बिहोर्नका लागि राज्य तयार हुन आग्रह हामी खबरदारी गर्दछौँ। यो स्वास्थ्य सेवा सहज रूपमा उपस्थित हुनुपर्नेमा हामीलाई अझ गाउँ गाउँ डुलाएर मात्रै अन्तिममा यहाँ चाहिँ सेवा लिने जुन खालको अप्ठ्याराहरू हामीमाथि थोपरिएको छ, त्यस विरुद्धमा यस धरानका धरानवासी, सचेत धरानवासीहरू एक हुन आग्रह गर्दछौँ र एमएनओ डिजिजीको सम्पूर्ण तह र तब्काहरू यस बारेमा सचेत छ, हामीले जानकारी गराएका छौँ। आज हाम्रो कम उपस्थिति छ, तर हामीले सबै तहलाई हामीले जानकारी गराएका छौँ। भोलिदेखि हुने सम्पूर्ण जुन सङ्घर्षका मैदानमा हाम्रो उपस्थिति रहनेछ भन्ने जानकारी गराउँदै खबरदार हामीप्रति गरेको विभेद तुरन्त फिर्ता गर्न आग्रह गर्दै आजको छोटो मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय धरान।
धन्यवाद एमएनओ डिजिजीका प्रतिनिधि दिनेश राईज्यू। त्यसै गरी अहिले उपस्थित रहेको छ आदिवासी जनजाति महासंघ धरानका पूर्व अध्यक्ष, नेपाल मगर सङ्घका नगर अध्यक्ष चित्र मगरज्यूको पनि उपस्थित रहेको हुनाले उहाँलाई पनि यतै धरना कार्यक्रममै केन्द्रित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। प्रतिष्ठानमा भएको धराने जनताप्रतिको यो सरकारले गरेको अनिर्णयको बन्दी हाम्रो स्वास्थ्यमाथि राज्यले धरान उपमहानगरपालिकामा रहेको आम नागरिकलाई मौलिक हकबाट वञ्चित गराउने क्रममा नेपाल सरकारले गरेको यो चाहिँ एकदमै नागरिकप्रति अनिर्णायक भएको अवस्था रहेको हुनाले आदिवासी जनजाति महासंघका नगरका उपाध्यक्ष सम्पर तामाङज्यूलाई पनि आफ्नो भनाइ राखिदिन म हार्दिक अनुरोध गर्दछु।
हामीले हिजो लिँदै गरेको, नेपाल सरकारले दिँदै गरेको जुन बिमाको कुरा छ, यो स्वास्थ्य बिमालाई जसरी आज सरकारले जुन धरानबाट हामी धराने जनताले सुनसरी जिल्लाको स्वास्थ्य कार्यालय र चतराको स्वास्थ्य कार्यालयबाट हामीले जुन रेफर लिने व्यवस्था छ, यो व्यवस्था धराने जनताले मान्ने हुने छैन भन्ने धराने जनताको ठुलो आवाज छ। तथापि हामी धराने जनताको निम्ति आज जसरी बिपीले दिँदै गएको बिमा, स्वास्थ्य बिमा जसरी सेवा सुविधा सहज हुँदै थियो, तर आज एकाएक यो सरकारले, यो नालायक सरकारले जसरी धराने जनतालाई, धराने जनताको निम्ति जसरी एउटा अवरोध बन्न पुग्यो, यो हामी धराने जनतालाई सही हुने छैन। तथापि हामी धराने जनताको निम्ति आज हामीले बारम्बार आवाज उठाइरहेका छौँ। हामीले धरानको निम्ति जुनै कार्य गर्नको लागि होस्, सफल र राम्रो कार्यको लागि हामी नेतृत्व र हामी धराने जनता, सचेत धराने जनताहरू रोडमा आएर र विभिन्न कार्यक्रम गरेर हामी यो सरकारलाई हामी खबरदारी गर्नको निम्ति पनि
यो आजको धरना कार्यक्रममा तमाम उपस्थित हुने दाजुभाइ दिदीबहिनी र विभिन्न नेतृत्व वर्गहरूलाई म के आग्रह गर्न चाहन्छु भने हामी धरानमा हिजोदेखि सयौं वर्षदेखि बसोबास गर्ने धराने जनताहरूलाई अब यो सरकारले जुन ढङ्गले हामी गरिब, निमुखा र निम्न वर्गका समुदायलाई जसरी राज्यबाट हामीले पाउँदै गरेको सेवा सुविधा थियो, त्यो सुविधा आज सरकारले एक एक गरेर हटाउँदै गयो। तथापि यो सेवा सुविधाबाट वञ्चित गर्ने जुन सरकारले एउटा घोषणा गर्यो, यो घोषणाप्रति धराने जनताको घोर आपत्ति जनाउन चाहन्छु। तथापि हामी धराने जनतालाई यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट जसरी सेवा लिँदै थियो, यो सेवा सुचारू गर्नको निम्ति पनि हामी धरानेवासी, धराने आम साक्षी, धराने र अगुवा नेतागणहरू र सम्पूर्ण सङ्घ संस्था, जातीय संस्थादेखि लिएर विभिन्न संस्थाहरूलाई पनि आग्रह गर्न चाहन्छु। हामी यो सरकारप्रति धरानलाई जसरी सबल र स्वस्थ बनाउनको निम्ति तपाईँ हामी जसरी आग्रह र अनुरोध गरेर जसरी धरान जनतालाई सचेत बनाउनको निम्ति पनि यो धरना कार्यक्रममा हामी उपस्थित भएका छौँ। तथापि हामी यो धरानको निम्ति पटक पटक हामीले आवाज उठाउँदैछौँ र आज हामी यो पहिलो धरना हो र भोलि पनि हाम्रो कार्यक्रम चाहिँ नेतृत्व वर्गहरूले पटक पटक यो कार्यक्रमहरू पनि गर्ने हुनेछ र आगामी दिनहरूमा पनि यो धरानलाई जसरी सबल र स्वस्थ बनाउने र धराने जनताको जस्तै निम्न वर्ग समुदायहरूलाई जसरी स्वास्थ्य बिमाबाट हामी आफ्नो उपचार र स्वास्थ्य लिनको लागि पनि हामीले यहाँ धरान बीपी कोइरालाबाट लिइरहेको थियौँ। यो चाहिँ अहिले सुनसरी जिल्लाको चाहिँ अस्पताल र बरा क्षेत्रको चाहिँ चत्राबाट लिनुपर्ने जुन सरकारले गर्यो, यो धराने जनतालाई सही हुने छैन भन्दै मेरो आफ्नो यो भनाइ अन्त्य गर्न चाहन्छु।
धरानका नागरिक समाजका अगुवाई धराने जनताहरूप्रति विभिन्न यस्ता कालखण्डहरूमा आवाज उठाउने व्यक्तित्व हुनुहुन्छ। एउटा समाजको नेतृत्व पनि गर्नुभएको छ र कुनै जात विशेषका उहाँ चाहिँ केन्द्रीय नेतृत्व पनि हुनुहुन्छ। हाम्रो सिङ्गो धरानवासीहरूको लागि विगतको लामो समयदेखि बुलन्द आवाज उठाउने व्यक्तित्व नेवार एकता समाजका केन्द्रीय अध्यक्ष महेश श्रेष्ठज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद जोजोलपा। यो जुन सरकारले पछिल्लो निर्णय स्वास्थ्य बिमा सम्बन्धी गरेको छ, यो मात्रै हाम्रो सरकारको विषय होइन, यो धरानका सम्पूर्ण जनसमुदायको सरकारको विषय हो। यो जुन हामी सबैको सरकारको विषय हो, अर्थात् यो पत्रकारको पनि सरकारको विषय हो र मजदुरको पनि सरकारको विषय हो। हामीले यदि स्वास्थ्य बिमा कार्यक्रममा सहभागिता जनाएका छौँ भने हामी सम्पूर्ण स्वास्थ्य बिमामा सदस्य बन्नेको जति छौँ उहाँहरू सम्पूर्णको सरकारको विषय हो। अहिले जति हामी यहाँ धरना कार्यक्रममा देखिरहेका छौँ र हाम्रो मात्रै यो दायित्व होइन, तपाईँको पनि दायित्व हो कि यो निर्णयको विरोध गर्ने, किनकि तपाईँको स्वास्थ्य बिमा कार्ड अब सोझै गएर उपचारको निम्ति काम नलाग्ने अवस्थामा पुर्याइएको छ। तपाईँ स्वास्थ्य बिमाको विविध सेवाग्राही हुनुहुन्छ, त्यसको सदस्य हुनुहुन्छ, तर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा तपाईँ उपचारको निम्ति स्वास्थ्य बिमा सेवा लिनको निम्ति त्यहाँ जानुभयो भने तपाईँले सोझै उपचार पाउनुहुन्न। अब तपाईँले छटपटाउँदै, तपाईँले तडपिँदै तल इटरीको अस्पतालबाट सिफारिस लिएर आउनुपर्छ, तल इनरुवाको अस्पतालबाट सिफारिस लिएर आउनुपर्छ, तपाईँले चत्राको अस्पतालबाट सिफारिस लिएर आउनुपर्छ, अनि मात्रै बीपी प्रतिष्ठानमा सेवा हुन्छ, अनि मात्रै बीपी प्रतिष्ठानले स्वास्थ्य सेवा दिन्छ। हिजोसम्म बीपी प्रतिष्ठानले हामीलाई स्वास्थ्य बिमा सेवा अन्तर्गत पर्याप्त औषधि दिएन, पर्याप्त ओपिडीको सेवा दिएन भनेर हामी विरोध गर्दै थियौँ। अब त बीपी प्रतिष्ठानमा सोझै गएर उपचार गर्न पनि नपाउने भएका छौँ।
हामी सोझै गएर उपचार गर्न नपाउने अवस्था सिर्जना भएको हुँदाखेरि यो निर्णयको विरुद्धमा तपाईँ हामी सम्पूर्ण स्वास्थ्य बिमा गरेका सदस्यहरू सहभागी भएर विरोध नगर्ने हो भने भोलिको दिनमा तपाईँ हामी तडपिँदै घरमै मृत्युको शैय्यामा अथवा हामी बिरामी भएर सिकिस्त अवस्थामा लड्नुपर्ने अवस्था रहन्छ, कि त घस्रिँदै हामी तल इटरीतिरको अस्पताल, सरकारी अस्पताल खोजेर त्यहाँबाट सिफारिस लिएर आउनुपर्ने अवस्था रहेको हुँदै गइरहेको छ। यो अवस्थालाई चिर्ने हो भने अथवा यो अवस्थाबाट मुक्तिका निम्ति हामीले सङ्घर्ष नगर्ने हो भने, हामीले सङ्घर्ष गरेनौँ भने हामीले अब समस्या भोग्नुको विकल्प रहेको छैन। र त्यसो हुँदाखेरि हामी यो धरनामा अहिले हाम्रो अनुहार देखिरहँदा अहिले राईको अनुहार देखिएला, नेवारको अनुहार देखिएला, लिम्बूको अनुहार देखिएला अथवा पार्टीका विभिन्न साथीहरूको अनुहार देखिएला, तर यो पीडा तपाईँको छोराछोरीसम्म पनि हुन्छ र तपाईँको बाबुआमाले पनि भोग्नुपर्छ र स्वयं तपाईँ बिमितले पनि भोग्नुपर्छ। यो अवस्था सिर्जना भएको छ। यो सरकारले यो जुन स्वास्थ्य बिमा बोर्ड अन्तर्गतबाट जुन प्रथम सेवा बिन्दुको रूपमा सोझै उपचार गर्न नपाउने अवस्थाको रूपमा बीपी प्रतिष्ठानलाई पुर्याउँदाखेरि
तपाईँ हाम्रो मत सिन्डिकेट जोगाउन होइन, व्यापारिक हितको लागि।
अहिले हामी यो समस्या भोगिरहेका छौँ र यो समस्याको निम्ति तुरुन्त यो सरकारको ध्यान आकर्षण नगराउने हो भने तपाईँले साउन 1 गतेबाट स्वास्थ्य बिमा सेवाको उपचार लिन्छु भनेर त्यहाँ जाने अवस्था अब रहेको छैन। र त्यसो हुँदाखेरि हामी तपाईँले तुरुन्तै यो ध्यान आकर्षण गराउनको निम्ति सरकारलाई दबाब सिर्जना गराउनको निम्ति हामी यसरी यो धरनामा सहभागी भइरहँदा तपाईँको उपस्थिति, सम्पूर्ण जनसमुदायको उपस्थिति उत्तिकै महत्त्वपूर्ण छ र यो सरकारलाई यो निर्णय परिवर्तन गराउनको निम्ति हाम्रो यो सङ्घर्ष, यो धरना, यो दबाबको अत्यन्तै ठुलो आवश्यकता परेको छ। म तमाम धरानका सम्पूर्ण यो स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध हुनुभएका सम्पूर्ण बिमित सदस्यज्यूहरूलाई, सेवाग्राहीज्यूहरूलाई यसरी यो कार्यक्रममा सहभागी हुनको निम्ति पनि म आग्रह गर्न चाहन्छु। यहाँ अनुहार हेरेर होइन, तपाईँको स्वास्थ्यको सेवा पाउने कि नपाउने, लिने कि नलिने, अथवा त्यो सुविधाबाट वञ्चित हुनबाट अब जोगिने कि नजोगिने भन्ने सवालको सन्दर्भमा पनि हामी यहाँ सहभागी हुनुपर्ने हाम्रो बाध्यता रहेको छ। यो बाध्यता हामीलाई यो सरकारले यो स्वास्थ्य बिमा बोर्डको निर्णयले यहाँसम्म ल्याइ पुर्याएको छ र यहाँ उपस्थित भएका अनुहारहरूलाई हेरेर होइन, तपाईँको आवश्यकतालाई, तपाईँको स्वास्थ्यको सुविधालाई हेरेर तपाईँहरू आउनुपर्ने आवश्यकता छ। र म तमाम सम्पूर्ण स्वास्थ्य बिमा कार्यक्रममा सहभागी हुनुभएका बिमित अथवा सेवाग्राहीहरू, सम्पूर्ण धराने जनताहरूलाई म पुनः आग्रह गर्न चाहन्छु, अपिल गर्न चाहन्छु कि तपाईँहरू घरमा बसेर सामाजिक सञ्जालमा हेरेर विरोध र समर्थन गर्ने कार्य मात्रै होइन, अब तपाईँहरू फिल्डमा उत्रेर सङ्घर्ष गर्नुपर्ने ठाउँमा आउन आवश्यक छ। तपाईँहरू सङ्घर्षमा उत्रिनु भएन भने सरकारले अथवा फेरि पनि हिजोको दिनमा जसरी हाम्रो सेवा सुविधाहरू खोसिँदै लगेको छ, त्यसै गरी यो सेवा पनि, यो सुविधा पनि खोसिने निश्चित छ, खोसिसकेको छ र पुनर्बहाली गराउनको निम्ति हाम्रो सङ्घर्ष आवश्यकता रहेको छ। र त्यस अर्थमा म नेवार एकता समाजको अध्यक्ष भएको हैसियतले पनि म मेरा नेवार एकता समाजसँग आबद्ध सम्पूर्ण हाम्रा सदस्यज्यूहरूलाई पनि, हाम्रा सम्पूर्ण सदस्यज्यूहरूलाई पनि सहभागिताको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु र त्यसै गरी सम्पूर्ण जनसमुदायलाई पनि सहभागी हुनको निम्ति म आग्रह गर्न चाहन्छु। यदि हामीले आज भोलि गरौँला, पर्सि गरौँला भन्यो भने साउन 1 गतेदेखि हामी उपचार नपाई मर्नुपर्ने अवस्था आउँदैछ। त्यसतर्फ सचेत हुन म आग्रह।
गर्न चाहन्छु। र यिनै कुराहरू राख्दै यो प्रथम सेवा बिन्दु, रेफरल सेन्टर भन्ने जुन शब्दहरू, प्राविधिक शब्दहरू छन्, यो शब्दहरूले हामीलाई अल्मलाइरहेको होला। प्रथम सेवा बिन्दु भनेर जुन रूपमा बीपी प्रतिष्ठानलाई हटाउने काम भएको छ, यसले सोझै हामीले उपचार गर्नको निम्ति बीपी प्रतिष्ठानमा जान नपाउने भनेर भनिएको हो प्रथम सेवा बिन्दु हटाउँदाखेरि। र रेफरल सेन्टर भन्दा हामीले अर्को अस्पतालबाट सिफारिस लिएर आएर मात्रै बीपी प्रतिष्ठानमा उपचार पाउने अवस्था भनिएको हो। यसो हुँदाखेरि यो कुरालाई बुझेर हामीले बेलैमा हामी सचेत भएर नआउने हो भने, अघि पनि मैले भने, दुःख पाउनु सिवाय, मृत्यु कुर्नु सिवाय अब धरानलाई अर्को उपाय रहिरहेको छैन। हामी नजाग्ने हो भने वास्तवमै यथार्थमै अब धरान मृत्यु उन्मुख सहर, मृत सहरको रूपमा परिणत हुन लागिरहेको छ। हामीले देखिरहेका छौँ सरकारले बजेट कटौती गरेको छ। हामीले देखिरहेका छौँ धरानलाई सेवा सुविधाहरू, सरकारी सेवा सुविधाहरूबाट वञ्चित गरिँदै गइरहेको छ र अहिले आएर स्वास्थ्य जस्तो सेवामा पनि यति ठुलो खेलबाड भइरहेको छ। र पनि हामी तपाईँहरू घर घरमा सामाजिक सञ्जालमा मात्रै रमिते भएर बसिरह्यौँ भने हामीले दुःख पीडा भोग्नु सिवाय अर्को छैन। यिनै कुराहरू राख्दै म सम्पूर्ण धराने जनताहरूलाई, धराने साथीहरूलाई, मित्रहरूलाई र मेरो नेवार एकता समाजका सम्पूर्ण साथीहरूलाई यो धरना कार्यक्रममा सहभागी हुन आउन, यो सङ्घर्षमा सामेल हुन आउनको निम्ति म आग्रह गर्न चाहन्छु। यिनै आग्रह र अपिल गर्दै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। शुभ।
हेलो, आजको यो हाम्रो विरोध सभामा सम्पूर्ण उपस्थित हाम्रो पत्रकार महानुभावहरू र सम्पूर्ण हाम्रो जनजाति लगायतका सम्पूर्ण आदिवासीहरू र आम धरानवासी जनसमुदायहरूमा स्वीकार्नुहोस् हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु कि यतिखेर हामी धरानमा यो विरोध सभा गर्दै गर्दाखेरि र विरोध गर्दै गर्दाखेरि हामी यति दुःखका साथ भन्न चाहन्छौँ कि यतिखेर धरानी जनताको हक अधिकार खोसिँदै गर्दाखेरि, स्वास्थ्यसँग यो राज्यले खेलवाड गरिरहँदाखेरि तपाईँ हामी एक ठाउँमा उभिएर अगाडि बढ्न नसक्ने हो भने तपाईँ हाम्रो स्वास्थ्यको लागि हामीले लिइराखेको सेवा सुविधा र यो हामीले यो धरान बीपीबाट लिँदै गरेको सेवा सुविधाहरूबाट हामी कटिँदैछौँ भन्ने कुरा प्रश्न आइसकेको छ। त्यसले गर्दाखेरि त्यसको विरोध हो। त्यसका लागि हामी आम धरानी जनताहरू अगाडि बढ्न सकेनौँ भने स्वाभाविक रूपले खोसिने नै छ। त्यसले गर्दाखेरि यो खोसिनेबाट सचेत हुन र आम जनता, यहाँ धरानी जनताहरूलाई म अनुरोध गर्न चाहन्छु, यतिखेर हाम्रो धरानी सरकार, धरानका स्थानीय सरकारलाई हामी हेर्न सक्छौँ। यतिखेर कहाँ छ त्यो स्थानीय सरकार र अन्य राजनीतिक पार्टीहरू कहाँ छन्? यतिखेर आफ्नो स्वास्थ्यको बारेमा यत्रो खेलबाड हुँदै गर्दाखेरि आज कहाँ पुगिराखेको छ? त्यसले गर्दाखेरि म भन्न चाहन्छु, अरू बेला हामी राजनीतिक रूपले हरेक हिसाबले हामी उफ्रिन तयार छौँ, तर आज स्वास्थ्य जस्तो संवेदनशील प्रश्नहरू उठिरहँदाखेरि आज स्थानीय सरकार हेर्ने भने जतिखेर पनि खोला खोल्सीमा चेपाकाँडो खोजिरहेका छन्, समातिरहेका छन्। आज त्यो अवस्था किन हुँदैछ? तर स्वास्थ्यसँग खेलवाड हुँदै गर्दाखेरि हाम्रो स्थानीय सरकारका प्रमुख जस्तो यो अवस्थामा बोलिरहेको नदेख्दाखेरि हामी भन्न जान्छौँ, यो बोल्नुपर्छ कि बोल्नु पर्दैन, यो स्थानीय सरकार प्रमुखले पनि जान्नुपर्छ। र साथै यो अरू राजनीतिक पार्टीहरू पनि छन्, उनीहरूले बोल्नुपर्छ बोल्दैन, उनीहरूको यहाँ जनता छ कि छैन, उनीहरूसँग स्वास्थ्य बिमासँग सम्बन्धित निकायहरू छ छैन, यो विषयमा पनि उठ्नु जरुरी छ, बोल्नुपर्छ भन्न म चाहन्छु कि त्यसले गर्दाखेरि आम धरानी जनताहरू यतिखेर मुखमा गुच्चो लाएर बस्ने हो भने तपाईँ हामी स्वास्थ्य सेवा सुविधा लिने बेलामा मात्र हामी उफ्रिरहने हो भने हामीबाट हुने छैन। त्यसले गर्दा बेलैमा सचेत रहन र म आम धरानवासी जनताहरूलाई म अनुरोध गर्दै तपाईँ हामीले पाउनुपर्ने सेवा सुविधा
अन्यत्रबाट चाहिँ हामीले त्यसको सिफारिस लिएर चाहिँ धरानमा चाहिँ बीपी क्याम्पमा उपचार लिन जानुपर्ने बाध्यता र परिस्थिति नहोस् भन्दै यो आम धराने जनताहरूलाई अनुरोध गर्दै मेरो छोटो भनाइ यहाँ अन्त्य गर्छु। हस्त धन्यवाद।
विजय लिम्बुज्यूलाई अब को वक्ताको रूपमा रहेको छ।
एकचोटि फोन गर्नु लाउनु न।
केन्द्रीय सदस्य धरान नगरका अध्यक्ष उद्धव बहादुर अधिकारीज्यूलाई पनि उद्धव
उहाँ छ।
धन्यवाद। कार्यक्रम सञ्चालकज्यू, यो एउटा यो अकल्पनीय भनौँ न, एउटा यो सोच्दै नसोचेको एउटा यो सपना पनि यहाँनिर सोच्न नसकिने एउटा आश्चर्यजनक कुरा यो नेपाल सरकारको एउटा भनौँ न एउटा स्वास्थ्य बिमा बोर्डले एउटा निर्णय गरेको छ। अब यो अरू ठाउँबाट धरानमा के अरे अरू कुनै अस्पताल छैन, एउटा के अरे विजयपुर हस्पिटल छ, त्यो विजयपुर हस्पिटलमा के अरे चाहिँ स्वास्थ्य बिमाको चाहिँ सुविधा त्यहाँबाट दिने गरेको छैन, अरू हस्पिटल यहाँ छैनन्। अब हामीले चाहिँ के अरे धरानी जनताहरूले चाहिँ अब श्रावण 1 गतेदेखि लागू हुने गरी इटहरीमा अब त्यहाँ एक दुईवटा के अरे हस्पिटल छन् होला त्यहाँ होइन, त्यहाँबाट धेरै चाहिँ विराटनगरमा छन्। इटहरी विराटनगरबाट अथवा अन्यत्र कहीँबाट चाहिँ हामीले एउटा रेफर लिएर आउनु पर्यो। पहिला चाहिँ अरू ठाउँबाट यहाँबाट रेफर लिएर चाहिँ अरू अन्यत्र चाहिँ अरू हस्पिटलमा जाने गरिन्थ्यो भने अब अरू हस्पिटलबाट चाहिँ घोपै क्याम्पमा हामीले रेफर लिएर आउनुपर्ने। यो कस्तो विडम्बना हो, कस्तो सरकार हो यो। अब यसमा चाहिँ कसरी हाम्रो ब्राह्मण समाजको तर्फबाट चाहिँ अब मैले भन्नुपर्दाखेरि धरानका सब सिङ्गो धरान यसमा चाहिँ उत्रिनुपर्छ र यो आम एउटा चाहिँ अब यो हाम्रो यो निर्णयलाई चाहिँ खारेज गरेन भने अब यो सिङ्गो धरान लाग्नुपर्छ, यो सबैको साथ सहयोग हुनुपर्छ। ब्राह्मण समाजका त के अरे पूर्ण रूपमा यसमा चाहिँ प्रतिबद्धता छ र साथ सहयोग छ भन्ने म छोटो मन्तव्य एउटा प्रतिबद्धता व्यक्त गर्दै म यहाँ विश्राम लिन चाहन्छु। धन्यवाद। अब यसमा चाहिँ एकदम बृहत रूपमा लाग्नुपर्छ, हामी सबै धरानवासी जाग्नुपर्ने हुन्छ।
धन्यवाद। आजको संयुक्त सर्वपक्षीय सङ्घर्ष समितिको कार्यक्रममा ब्राह्मण समाजको तर्फबाट हाम्रो उद्धव प्रसाद अधिकारीज्यूले आफ्नो सान्दर्भिक बनाएर राखिसक्नु भएको छ। त्यसै गरी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा स्वास्थ्य बिमाको प्रथम केन्द्रीय सेवा बन्द गरिएको सम्बन्धमा नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीज्यू, त्यसै गरी स्वास्थ्य मन्त्रीज्यूलाई हामी धरानको भानुचोकमा उभिएर खबरदारी कार्यक्रम गरिरहेको हुँदाखेरि आज यस सभालाई सम्बोधन गर्दै हाम्रा राष्ट्रिय साझा पार्टीका केन्द्रीय अध्यक्ष भूपी कोयु राईज्यूको पनि उपस्थित रहेको हुनाले उहाँलाई पनि आफ्नो दुई शब्द भनाइराखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सङ्घर्ष समितिमा सहभागी सम्पूर्ण राजनीतिक पार्टीका मित्रहरू, विभिन्न सङ्घ संस्था र पत्रकार मित्रहरूलाई हृदयबाट म सम्मान र स्वागत गर्न चाहँदछु। वर्तमान केपी सरकारले गरिब नेपाली जनताले स्वास्थ्य जस्तो संवेदनशील विषयमा जम्मा गरेको स्वास्थ्य बिमामाथि नीतिगत निर्णय गरेर आज जनताको मौलिक हक र अधिकारमाथि प्रहार भएको प्रति राष्ट्रिय साझा पार्टीको गम्भीर ध्यान आकर्षण भएको छ। र बिहान हामी अहिले कार्यभाग भिसीकोमा गएर ज्ञापन पत्र पनि हामी जम्मा गरेको छौँ। यो नीतिगत निर्णयलाई तुरन्त सच्याउनु पर्दछ भन्ने हाम्रो सुझाव हो। साथै यहाँनिर जति पनि तपाईँले हिजोदेखि एउटा सङ्घर्ष समिति सङ्गठन गरेर यो प्रति लक्षित अगाडि बढ्नु भएको छ। त्यो प्रति राष्ट्रिय साझा पार्टी एकबद्धता जाहेर गर्दछ, प्रतिबद्धता जाहेर गर्दछ र हाम्रो यो नितान्त शान्तिपूर्ण सङ्घर्ष जबसम्म वर्तमान सरकारले नीतिगत निर्णय गरेको छ त्यो वापिस नगरेसम्म हाम्रो निरन्तरता रहनेछ भने हामी प्रतिबद्धता रहँदै मेरो छोटो भनाइ राख्न चाहन्छु। धन्यवाद, धन्यवाद, धन्यवाद।
सुब्बा उहाँलाई आजको कार्यक्रम समापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म पनि कार्यक्रम सञ्चालक पनि यहीँ बिदा हुन चाहन्छु। भोलिको कार्यक्रम पनि हाम्रो निरन्तर नै रहने जानकारी गराउन चाहन्छु।
धन्यवाद। यस कार्यक्रमका सञ्चालक भूपाल चामलिङजी र यो विरोध कार्यक्रम र धरना कार्यक्रममा उपस्थित सबै महानुभावहरू र मिडियाबाट, सामाजिक सञ्जालबाट सुनिराख्नु भएको, हाम्रो आवाजलाई सुनिराख्नुभएका सम्पूर्ण महानुभावहरूलाई म हार्दिक नमस्कार टक्राउन चाहन्छु। मुख्य गरेर स्वास्थ्य बिमा बोर्डले धरान उपमहानगरवासीहरूलाई दिँदै आएको सुविधा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा प्रथम सेवा केन्द्रको रूपमा जुन सेवा र सुविधा दिँदै आएको थियो, आगामी साउन 1 गतेबाट उक्त सेवा र सुविधा कटौती गरिएको, बन्द गरिएको भनेर जुन सूचना जारी गरिएको छ र हामीलाई प्राप्त छ, त्यो निर्णयबाट हामी आघात भएर, पीडित भएर त्यो आवाज यहाँ व्यक्त गर्न हामी यहाँ उपस्थित छौँ। र हामी विनम्रतापूर्वक नेपाल सरकार स्वास्थ्य बिमा बोर्डलाई के आग्रह गर्न चाहन्छौँ भने यो निर्णय सच्याइयोस्, धरानवासीले पाइराखेको सेवा र सुविधालाई निरन्तरता दिइयोस्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई स्वास्थ्य बिमाको प्रथम सेवा केन्द्रको रूपमा पनि राखियोस् र धरान बाहिरबाट आउनुहुने विभिन्न रोगहरूबाट उपचार गर्न आउनुहुने महानुभावहरूको लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई रिफरल केन्द्रको रूपमा पनि राखियोस्। यतिको लागि हामी यहाँ उपस्थित छौँ। नभएदेखि हामीलाई चतरा जानुपर्ने, हामीलाई इटरी जानुपर्ने कुराले हामीलाई धेरै अन्याय अथवा असुविधा पर्न जान्छ। त्यो असुविधा धरानमा बीपी कोइराला जस्तो स्वास्थ्य विज्ञान प्रतिष्ठान जस्तो महत्त्वपूर्ण अस्पताल रहँदा रहँदै हामीलाई इटरीबाट सिफारिस लिनुपर्ने, चतराबाट सिफारिस लिनुपर्ने, यो त अत्यन्तै अन्यायपूर्ण, अत्यन्तै गैर जिम्मेवार र निर्णय भएन र धरानवासीलाई अत्यन्तै अन्याय भएन र धरानवासीले पाउँदै आएको सेवा र सुविधाहरू विगतबाट पनि खोसिँदै गएको छ। त्यो उच्च अदालत होस्, चाहे अञ्चलको सदरमुकाम धरानबाट लगिएको किन नहोस्, जिल्ला सदरमुकाम धरानबाट लगिएको किन नहोस्, धरानलाई निरन्तर राज्यले विभेद गर्दै आएको छ, अन्याय गर्दै आएको छ। त्यो अन्यायबाट हामी अत्यन्तै पीडित छौँ, अत्यन्तै दुखी छौँ। यो हामीलाई लागेको चोटमा राज्यले चाँडोभन्दा चाँडो मलम लगाओस्, हामी यही आग्रह गर्नको लागि यहाँ धरना बसेका छौँ। यो धरना हाम्रो निरन्तर जारी रहन्छ। म सम्पूर्ण धरानवासी बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरूलाई, राजनीतिक दलका नेतागण साथीहरूलाई, नागरिक समाजका अगुवा साथीहरूलाई, विभिन्न सङ्घ संस्थाका साथीहरूलाई, टोल विकास संस्थाका साथीहरूलाई, जनप्रतिनिधि साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने हामी यो सबैको साझा आन्दोलनको रूपमा यसलाई अगाडि बढाउँदैछौँ। भोलि पनि हामी बेलुका 4 बजे यही भानुचोकमा फेरि धरना बस्दैछौँ। तपाईँहरू सबैलाई हार्दिक निम्तो छ, तपाईँहरूलाई आग्रह गर्न चाहन्छौँ, तपाईँहरू पनि आइदिनु पर्यो। र यो आवाज स्वास्थ्य मन्त्री प्रदीप पौडेललाई पनि सुनाउन चाहन्छौँ। नेपालकै एउटा आशा र भरोसा गरेको स्वास्थ्य मन्त्री तपाईँ हुनुहुन्छ अहिलेको सरकारमा, तर धरानवासीले यो पाएको चोटप्रति तपाईँको धारणा के छ? तपाईँले तुरन्त यो धारणा सार्वजनिक गर्नुहोस्। सरकारले जुन निर्णय गरेको छ यो निर्णय अवैज्ञानिक, अन्यायपूर्ण छ। यसलाई सच्याउनको लागि म प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि आग्रह गर्न चाहन्छु। धरानलाई तपाईँहरूले जुन व्यवहार गर्नुभएको छ यो न्यायसङ्गत छैन। यति कुरा राखेर हामी भोलि पर्सि पनि आन्दोलनको कार्यक्रम निरन्तर जारी राख्छौँ। पर्सि हामी अझै वृहत कार्यक्रम गर्छौँ। पर्सि 3:30 बजे पर्सि छाता चोकमा भेला भएर धराने जनताको एउटा चाहिँ आवाज फेरि बुलन्द गर्नुपर्छ तपाईँ हामीले। त्यसका लागि तपाईँलाई आग्रह गर्न चाहन्छु, भोलि 5 बजे भानुचोकमा भेटौँ, भोलि 4देखि 5 बजे भानुचोकमा भेटौँ र पर्सि हामी छाता चोकमा 3 बजे भेटौँ र एकचोटि फेरि धरानवासीको एउटा आवाज हामी बुलन्द गरौँ। तपाईँहरूलाई यही आग्रह र अनुरोध गर्दै आजको विरोध तथा धरना कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु र सबै सहभागी साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दै नारा लगाइदिनको लागि, नाराको लागि म मिङमाजी हाम्रो 3 नम्बर वडाको जनप्रतिनिधिलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
स्वास्थ्य बिमा बोर्डको निर्णय खारेज गर। स्वास्थ्य बिमा बोर्डको निर्णय खारेज गर। धराने जनताको स्वास्थ्यमाथि खेलवाड गर्न पाइँदैन। धराने जनताको स्वास्थ्यमाथि खेलवाड गर्न पाइँदैन। स्वास्थ्य बिमाकर्ताको उपचार अनिवार्य गर। स्वास्थ्य बिमाकर्ताको उपचार अनिवार्य गर। स्वास्थ्य बिमा बोर्डको निर्णय खारेज गर। बीपी प्रतिष्ठानलाई प्रथम सेवा केन्द्र कायम गर। बीपी प्रतिष्ठानलाई प्रथम सेवा केन्द्र कायम गर। धराने जनताको स्वास्थ्यमाथि खेलवाड गर्न पाइँदैन। स्वास्थ्य बिमा बोर्डको निर्णय खारेज गर।